हजुरहरू के बुझ्नुहुन्छ त है त? एउटा मौखिक भाषामा भन्नुपर्दाखेरि लिटरेचर रिभ्यू भनेको जुन पहिलेको आर्टिकल, थेसिस, रिपोर्ट, डिजर्टेसन जस्ता विषयलाई पब्लिस गरिसकेको विषयलाई, टपिकलाई जुन हामीले पछि समराइज गरेर आफ्नो व्यक्तिगत अध्ययन गरेर हामीले जुन रिसर्च गर्छौँ त्यसलाई नै लिटरेचर रिभ्यू भनिन्छ है त। वैज्ञानिक, यहाँ हेर्नुहोस् त, वैज्ञानिक अनुसन्धानको आधारको स्तम्भ भनेको सन्दर्भ सामग्रीमा भएका कृतिहरूको पुनरावलोकन हो। खास गरी वैज्ञानिक एवं प्राज्ञिक अनुसन्धानमा पहिले गरेका कार्यहरूको अध्ययन अनि पुनरावलोकनबाट अनुसन्धान कार्यलाई महत्त्वपूर्ण टेवा मिल्दछ। अनुसन्धानकर्तालाई इच्छा लागेको विषयमा प्रकाशित र अप्रकाशित कृतिहरूको व्यापक रूपमा अध्ययन र पुनरावलोकन भनिन्छ। जस्तो कि तपाईहरूले कुनै पनि थेसिस लेख्दा, कुनै पनि रिपोर्ट तयार पार्दा हामीलाई पहिलेको डाटा आवश्यक पर्दछ। पहिलेको डाटा आवश्यक, जुन आवश्यक पर्ने डाटा हुन्छ त्यसलाई कलेक्सन गर्नको लागि हामी एउटा जुन सेन्ट्रल लाइब्रेरीको मार्फत अथवा अनलाइनको मार्फत हामीले जुन डाटा कलेक्ट गरेर एउटा समराइज गर्ने प्रक्रिया गर्छौँ त्यसलाई नै लिटरेचर रिभ्यू भनिन्छ है त। यो हामीलाई अत्यन्त आवश्यक छ। अब purpose and function of literature review. Purpose and function of literature review भनेको यसमा नेपालीमा भन्छ सन्दर्भ सामग्री पुनरावलोकनका उद्देश्य र कार्यहरू। पहिलो नम्बरमा रहेको छ to know the research conduct in the chosen field भनेको छनौट गरिएका क्षेत्रमा भएका अनुसन्धानहरू जान्न है। यो कस्तो भने कुनै पनि आफूले रोजेको टपिक जुन सामग्री छ पहिले अनुसन्धान गरिएका विषयहरूका बारेमा जानकारी दिन्छ। जुन सामग्री पुनरावलोकनले अनुसन्धान नगरिएको क्षेत्र पत्ता लगाउन सहयोग गरी अनावश्यक रूपमा कार्य दोहोरिने समस्याबाट छुटकारा दिलाउँछ। एउटै विषयमा गरिने अध्ययन महत्त्वहीन हुन्छ। त्यसकारण हामीले फरक फरक किसिमको विषयमा अध्ययन गरियो भने हामीले त्यो रिपोर्ट तयार पार्न सजिलो हुन्छ है त। त्यसैले कार्यको प्रतिलिपि गर्ने कार्य हटाई नयाँ विचार प्रदान गर्न सन्दर्भ सामग्रीको पुनरावलोकन जरुरी छ। यसले भन्न खोजेको के हो भन्दाखेरि जुन हामीले छनौट गरिएको जुन टपिक छ, जुन विषय छ, यसलाई जान्नको लागि हामीले 2-3 वर्ष अगाडिदेखि, मानौ अहिले 2024 छ, हामीले 2020 देखिको अध्ययन डाटा हामीले खोज्दै जानुपर्छ। 2020 देखिको डाटा खोज्दै जाँदाखेरि विज्ञहरूले उहाँहरूले कस्तो किसिमको डाटाहरू, कस्तो किसिमको डिजाइनहरू तयार पार्नु भएको छ त, र आफूले कस्तो किसिमको समराइज गर्ने र आफूले कस्तो किसिमको तयार पार्ने भन्ने विषयमा हामी सोच्नुपर्छ, हामीले गर्नुपर्छ। त्यसकारण हामीलाई पहिलाको डाटा पनि आवश्यक हुन्छ। अब फरक पत्ता लगाउने, टु आइडेन्टिफाई द ग्याप भनेको कुनै पनि अनुसन्धानकर्ताले लिटरेचर रिभ्यू गरी अनुसन्धान नगरिएको क्षेत्र वा अनुसन्धानको नतिजामा आएका दुविधापूर्ण नतिजा पत्ता लगाई जुन दुविधायुक्त छ लगाई अनुसन्धानकर्तालाई नयाँ विषय प्रदान गर्दछ। त्यसैले सन्दर्भ सामग्रीको उद्देश्य अनुसन्धानको नतिजामा फरक पत्ता लगाई अनुसन्धानको विषय पत्ता लगाउनु पर्दछ। त्यसैले यो आइडेन्टिफाई पत्ता लगाउनु पर्छ। टु डेभलप थ्योरिटिकल फ्रेमवर्क। अब purpose and function of literature review अन्तर्गत यो पनि टु डेभलप थ्योरिटिकल फ्रेमवर्क पनि पर्दछ। यो भनेको एउटा सैद्धान्तिक प्रारूप तयार गर्ने हो, जुन कि एउटा सैद्धान्तिक तयार गर्ने आधार भनेको एउटा यो टु डेभलप थ्योरिटिकल फ्रेमवर्क पनि हो। यसले विभिन्न चरहरूका, जस्तो विभिन्न भेराइबलहरू हुन्छ हो, बिच भेराइबलहरूको बिचको सहसम्बन्ध देखाई सैद्धान्तिक प्रारूप तयार गर्न सहयोग गर्दछ भने व्यापक सैद्धान्तिक प्रारूपले परिकल्पना निर्माण गर्न सहयोग गर्दछ। जस्तो हामीलाई मिन, मोड, मिडियन जस्ता हाइपोथेसिसहरू हुन्छ नि, हो, त्यस्ताबाट हामीले जुन तयार पार्न, सैद्धान्तिक रूपमा तयार पार्न सकिन्छ भने त्यसलाई टु डेभलप थ्योरिटिकल फ्रेमवर्क भनिन्छ, जुन यस अन्तर्गत पर्दछ। टु डेभलप रिसर्च डिजाइन, अनुसन्धानको ढाँचा बनाउन। अनुसन्धानको ढाँचाले अनुसन्धानको पूर्ण योजनालाई जनाउँछ। जुन टु डेभलप रिसर्च डिजाइनले पूर्ण योजनालाई जनाउँछ, अनुसन्धानको पूर्ण योजनालाई जनाउँछ। अनुसन्धानकर्ताले अनुसन्धानको ढाँचा तयार गर्नका लागि यस समावेश गर्ने चरहरू, जस्तो भेराइबलहरू मापन गर्ने र साधन र विधिहरूका बारेमा निर्णय गर्दछ। लिटरेचर रिभ्यू विश्लेषणले यी सम्पूर्ण कुराहरू निश्चित गर्न सहयोग गर्दछ। यसले जनसङ्ख्या र नमुना निर्धारण गर्न पनि समेत सहयोग गर्दछ है त। यसै गरी छ to update on research design, नयाँ विषयहरूमा जानकारी राख्न। लिटरेचर रिभ्यूले निश्चित क्षेत्रका नयाँ विषयहरूका बारेमा जानकारी प्रदान गर्दछ। इन्भाइरोमेन्टमा आउने चेन्जेसका कारण विभिन्न विषयहरू पनि परिवर्तन भइरहेका छन्। नयाँ विवादले अनुसन्धानका लागि नयाँ विचार प्रदान गर्दछ। त्यसकारण नयाँ विषयहरूमा जानकारी राख्न जरुरी देखिन्छ। यसको उद्देश्य पनि हो र यसको काम पनि हो। र अर्को आयो to update on current issues। Question चाहिँ लास्टमा है त, क्वेसन लेखेर राख्नुहोस्, मैले लास्टमा लिनेछु है त। अहिले चाहिँ पढाउन दिनुहोस् है, नबुझेका कुराहरू पछि लास्टमा सोध्न पाइनेछ है त। एकछिन म्युट गरिदिनु होला। Sorry, to update on current issue है त। अहिलेको यो करेन्ट इस्युको बारेमा मैले भनिसकेँ है, अहिलेको उसमा भनेर भनिसकेँ। To know the method of data analysis भनेको तथ्याङ्क विश्लेषण गर्ने विधिका बारेमा जान्न, विभिन्न निष्कर्षहरू निकाल्न अनुसन्धानमा तथ्याङ्कहरूको विश्लेषण गर्नुपर्छ। उपयुक्त विधि र साधनको प्रयोग गरी निकालिएको निष्कर्ष विश्वसनीय हुन्छ। विभिन्न किसिमका तथ्याङ्क विश्लेषण गर्ने विधिहरूको जानकारी सन्दर्भ सामग्री लिटरेचर रिभ्यूबाट पाउन सकिन्छ। त्यसकारण लिटरेचर रिभ्यूको उद्देश्य भनेको एउटा तथ्याङ्क विश्लेषण गर्ने विधिका बारेमा जान्ने पनि हो भने to know the research design, अनुसन्धानको ढाँचा थाहा पाउने। यो भनेको विभिन्न विषयको अध्ययनका लागि विभिन्न अनुसन्धानका ढाँचाहरूको प्रयोग गर्ने गरिन्छ। सन्दर्भ सामग्री रिभ्यू गरिसकेपछि अनुसन्धानकर्ताले आफूले अनुसन्धान गर्न चाहेको विषयमा कस्तो ढाँचा प्रयोग गर्नुपर्छ भन्ने विषयमा जानकारी प्राप्त गर्दछ। भने अर्को रहेको छ to assess the success of various research design भनेको विभिन्न अनुसन्धानका ढाँचाहरूको सफलता पत्ता लगाउने।
विभिन्न अनुसन्धानकर्ताहरूले कस्ता कस्ता किसिमका ढाँचाहरू सफल पारेका छन् त, कस्ता कस्ता किसिमका आर्टिकलहरू छन् त, कस्ता कस्ता किसिमका लिटरेचरहरू बजारमा आइसकेका छन् त, कस्ता कस्ता विद्वानहरू आएका छन् त, कतिको डाटा एक्सेस के अरे सत्य छ त भन्ने कुराहरूको बारेमा जानकारी पाउन सकिन्छ यसबाट। र एउटा अनुसन्धानकर्ताले विभिन्न ढाँचा प्रयोग गरिआएका नतिजाहरू मूल्याङ्कन गरी तिनीहरूको सफलताको मूल्याङ्कन गर्दछ र त्यसको सफल ढाँचाको प्रयोग गरी नयाँ अनुसन्धान गर्न सकिन्छ र आफूले त्यही अनुसारको फरक ढङ्गले आफूले ढाँचा तयार पार्न सकिन्छ। विभिन्न सफल रहेका अनुसन्धानकर्ताहरूको जम्मा गरी एउटा समराइज गरिन्छ क्या। त्यसलाई समराइज गरिसकेपछि आफूले फरक ढङ्गबाट लिएर अगाडि बढ्नुपर्छ। यो कुरा ध्यान दिनुहोस् है त। हामीले मास्टरमा थेसिस लेख्नुपर्ने हुन्छ। हो, यो थेसिस लेख्दाखेरि यी कुराहरू एकदमै आवश्यक छ है त, टिपोट पनि गर्नु होला। र सोर्सेस अफ लिटरेचर रिभ्यू, यो भनेको लिटरेचर रिभ्यूको स्रोतहरू के के हुन् त, के केबाट हामीले पत्ता लगाउन सकिन्छ त भन्दाखेरि हामीले पुस्तक र अनुसन्धान पत्रिकाहरू हुन्छ, सारांशहरू हुन्छ, विभिन्न प्रतिवेदनहरू हुन्छ, शोधपत्र हुन्छ, विद्युतीय माध्यमबाट हुन्छ। भनेपछि हामीले विभिन्न किसिमका बुकहरू पढेर हामी बुक पढ्न सेन्ट्रल लाइब्रेरी जान्छौँ, आफ्नो लाइब्रेरी जान्छौँ। आफ्नो लाइब्रेरीमा उपलब्ध भएन भने सेन्ट्रल लाइब्रेरी जान्छौँ। सेन्ट्रल लाइब्रेरीबाट विभिन्न किसिमका आफूलाई चाहिने टपिकहरू चुज गर्छौँ, विभिन्न किसिमका अनुसन्धानहरू जम्मा गर्छौँ, पत्र पत्रिकाहरू पढ्छौँ र आफ्नो विषयवस्तुको बारेमा जानकारी लिन्छौँ। अनि सारांशहरू पनि हो, यसको एउटा सोर्स हो अनि प्रतिवेदन पनि हो, शोधपत्र पनि हो। कसैलाई सोधेर डाटा पत्ता लगाउन सकिन्छ, कसैलाई प्रतिवेदनबाट डाटाहरू, विभिन्न किसिमका सत्य तथ्य जानकारीहरू पत्ता लगाउन सकिन्छ भने अर्को भने विद्युतीय माध्यमबाट हुन्छ। जस्तो कि सबैका थेसिसहरू जम्मा गरिन्छ। हामीले थेसिस लेख्दा पनि अरूको स्याम्पल हेर्छौँ कस्तो किसिमको छ त भनेर। आफूले थेसिस बुझाउनका लागि यतिकै हुँदैन, हामीले रिपोर्ट तयार पार्छौँ अनि विभिन्न किसिमका बुकहरू पढ्छौँ। कुनै संस्था रहेछ भने संस्थालाई शोधपत्रहरू पठाउँछौँ, सोधपुछ गर्छौँ, प्रतिवेदनहरू तयार पार्छौँ अनि बल्ल थेसिस गराउँछौँ। हो, यसरी नै हाम्रा सोर्सेस अफ लिटरेचर रिभ्यू हुन् है त। अब पुस्तक र अनुसन्धानात्मक पत्र पत्रिकाहरूबाट कसरी हुन्छ त भन्दा हामीले आफूले गरेका अनुसन्धानहरू पुस्तक एवं पत्र पत्रिका मार्फत सरोकारवाला समक्ष ल्याउँछन् है। त्यस्ता पुस्तकहरूले अनुसन्धानका लागि छानिएका विषयका बारेमा सैद्धान्तिक आधारका साथै अन्य आवश्यक जानकारीहरू प्रदान गर्छन्। अनुसन्धानमूलक पत्रिकाहरूमा अनुसन्धान सम्बन्धी कार्यहरूको व्यवस्थित र नयाँ जानकारीहरू प्राप्त हुने हुनाले अनुसन्धानकर्ताले लिटरेचर रिभ्यूको अथवा लिटरेचर रिभ्यू गर्दा पत्र पत्रिकाको प्रयोग अधिक रूपमा गरेको पाइन्छ। यस्ता पुस्तक एवं पत्र पत्रिकाका स्रोत पुस्तकालयहरू हुन्। यी स्रोत सन्दर्भ सामग्रीको पुनरावलोकनका लागि अत्यन्त महत्त्वपूर्ण छ। हेर्नुहोस् है, बुझ्नुहोस्, नबुझेको कुरा लास्टमा हजुरहरूले क्वेसन गरेर, क्वेसन टिपोट गरेर मलाई सोध्न सक्नुहुनेछ। लास्टमा क्वेसन सेसन पनि रहनेछ है त। अनि सारांश, अहिले चाहिँ म्युट गरिदिनु होला है त। सारांश, कुनै पनि वैज्ञानिक लेखको सबैभन्दा माथिल्लो भागमा अध्ययनका विषयमा संक्षेपमा वर्णन गरिएको हुन्छ, जसलाई सारांश भनिन्छ। जस्तो कि कुनै पनि वैज्ञानिकका भनाइहरू हुन्छन्, माथि लेखिएको हुन्छ, त्यसलाई सारांश भनिन्छ।
त्यस्तो सारांशमा अनुसन्धानकर्ताले गरेका कार्यहरूको मुख्य मुख्य कुराहरू लेखिएको हुन्छ, जसले नयाँ अनुसन्धानकर्तालाई अनुसन्धानका सम्बन्धमा थप ज्ञान उपलब्ध गराउँछ। सामान्यतया सारांशमा अनुसन्धानको उद्देश्य, सूचना तथा तथ्याङ्कको स्रोत, अनुसन्धान है, विभिन्न किसिमका अनुसन्धानबाट पत्ता लागेका मुख्य मुख्य कुराहरूको बारेमा माथि लेखिएको हुन्छ। त्यो नै लिटरेचर रिभ्यूको सूचनाहरू प्राप्त गर्ने एउटा सोर्स पनि रहेको छ। अब प्रतिवेदनहरू, जहाँ रिपोर्ट विभिन्न अध्ययन गरेर रिपोर्ट तयार पारिन्छ, कुनै पनि संस्थाले कुनै पनि ठाउँमा कुनै पनि कलेजमा अध्ययन अनुसन्धानबाट मात्र रिपोर्ट तयार पारिन्छ। सरकारी, गैर सरकारी एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरूले अध्ययन अनुसन्धान गरी तयार गरेका एवं प्रकाशित गरेका प्रतिवेदनहरू साथै कार्यशाला, गोष्ठी, सभामा प्रस्तुत भएका प्रतिवेदन एवं लिखित कागजातहरू लिटरेचर रिभ्यूका स्रोतहरू हुन्। जस्तै मानव सूचाङ्क प्रतिवेदन, संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन, विभिन्न किसिमका प्रतिवेदनहरू हुन्छन्, त्यो नै लिटरेचर रिभ्यूका सोर्स अन्तर्गत पर्दछन्। विभिन्न आयोजनाहरू बनाउँदा पनि हामीले रिपोर्टहरू तयार पार्नुपर्छ। रिपोर्ट तयार नपारिकन हामी कुनै पनि योजना तयार गर्न सक्दैनौँ। त्यसकारण हरेक ठाउँमा रिपोर्ट तयार पार्नु पर्ने हुन्छ। कुनै पनि कार्यक्रम सञ्चालन गरिसकेपछि कार्यक्रममा के के भयो, कुनै पनि संस्था चलाइसकेपछि त्यो संस्थाभित्र पनि विभिन्न कार्यहरू हुन्छन्, त्यो कार्यहरू के के भयो भन्ने कुराको बारेमा जानकारी लिनको लागि हामीले रिपोर्ट तयार पारिन्छ। हो, उक्त रिपोर्ट भनेको लिटरेचर रिभ्यूको सोर्सेस हो। अब त बुझ्नुभयो होला है। त्यस्तै थेसिस हुन्छ। थेसिस भनेको नेपालीमा शोधपत्र भन्छ। थेसिसलाई नेपालीमा शोधपत्र भन्छ। यसलाई विचार विधि पनि भनिन्छ। मास्टर पास गरिसकेपछि, मास्टरमा पास, लिखित पास गरिसकेपछि हामीले थेसिस तयार पार्नुपर्ने हुन्छ है। अब हजुरहरूले पनि थेसिस तयार पार्नुपर्ने हुन्छ। यी कुराहरू जानिराख्न आवश्यक देखिन्छ। र विभिन्न अनुसन्धानकर्ताले आफ्नो विषयसँग, अब हजुरहरू अनुसन्धानकर्ता बन्नुपर्ने हुन्छ, एक दिन न एक दिन हजुरहरू अनुसन्धानकर्ता बन्नुपर्ने हुन्छ। त्यो अनुसन्धानकर्ता बन्नको लागि हजुरहरूले यो लिटरेचर रिभ्यूको बारेमा जानकारी हुनु अति आवश्यक हुन्छ। किन भन्दाखेरि हजुरहरूले यहाँ पढेर जानुभयो, पढेर गइसकेपछि फोर्थ सेमिस्टर पास गर्नुभयो, फोर्थ सेमिस्टर पास गर्ने बित्तिकै हजुरहरूले थेसिस लेख्नुपर्ने हुन्छ। हो, थेसिस लेख्दाखेरि हजुरहरूले विभिन्न किसिमका खोजमूलकहरू खोज्नुपर्ने हुन्छ, डाटाहरू कलेक्सन गर्नुपर्ने हुन्छ। हो, त्यति बेला तपाईँ अनुसन्धानकर्ता बन्नुहुनेछ है त। अब इलेक्ट्रोनिक मिडियम भनेको विद्युतीय माध्यम। यो भनेको कस्तो भने आजको युगमा सूचना त प्रविधिको युग छ। इन्टरनेटको विकासले गर्दा विभिन्न लिटरेचर रिभ्यूको क्षेत्रमा युगान्तकारी परिवर्तन ल्याइदिएको छ। विभिन्न विषयमा भएका अध्ययन अनुसन्धान सम्बन्धी विभिन्न किसिमका वेबसाइटहरू राखिएका छन्। यस्ता वेबसाइट एवं रचना अथवा लिटरेचर रिभ्यू रिपोर्टका लागि महत्त्वपूर्ण स्रोतहरू हुन्। हालसालै गरिएका अनुसन्धान सम्बन्धी लेखहरू सम्बन्धी तुरुन्तै प्राप्त गर्न सकिने हुनाले आजभोलि अत्यन्त महत्त्वपूर्ण छ। त्यसकारण लिटरेचर रिभ्यूको स्रोत अन्तर्गत विद्युतीय माध्यमलाई पनि लिने गरिएको छ। हामीले विद्युतीय माध्यमबाट विभिन्न किसिमका माध्यमबाट हामीले प्रपोजल तयार पारिन्छ, विभिन्न किसिमका डाटा कलेक्सन गरिन्छ। हो, यो यही हाम्रो नेटबाट गरिन्छ, गुगलबाट गरिन्छ है त। त्यसकारण एकदमै आवश्यक देखिन्छ। अब फेजेस इन the review भनेको पुनरावलोकनका चरणहरू के के हुन् त भन्दाखेरि प्रथम चरण भनेको प्रथम चरण सम्बन्धी सन्दर्भ सामग्री छनौट, यो भनेको सेलेक्टिङ रिलेटेड लिटरेचर। असम्बन्धित सन्दर्भ सामग्रीले अनुसन्धानको कार्यमा जटिलता थप्दछ। त्यसैले अनुसन्धानकर्ताले सङ्कलित सन्दर्भ सामग्रीको सामान्य अध्ययन गरी आफ्नो विषयवस्तु के हो त भन्ने बारेमा आफूले छनौट गर्नुपर्छ, आफूलाई इजी लाग्ने। मानौ हजुर सेन्ट्रल लाइब्रेरी जानुभयो, त्यहाँ गइसकेपछि हजुरले विभिन्न किसिमका बुकहरू पढ्नुभयो, विभिन्न किसिमका लिटरेचरहरू पढ्नुभयो, सबै तयार पार्नुभयो, सारांश लेख्नुभयो, विषयवस्तु कुन मन परेको छ हो त्यो चुज गर्नुभयो भने त्यसलाई प्रथम चरण भनिन्छ। आफूले कुन विषयमा गर्ने हो त भन्ने विषयमा जुन चुज गरिन्छ त्यसैलाई प्रथम चरण भनिन्छ भने दोस्रो चरण भनेको सन्दर्भ सामग्री प्राप्त गर्नु हो। हामीले सामग्री प्राप्त गरिसकेपछि विभिन्न पत्र पत्रिका, जनरल बुलेटिन, अनुसन्धानका सारांशहरू प्रकाशित गरिएका हुन्छन् र त्यस्ता सामग्रीहरूको माध्यमबाट अनुसन्धानकर्ताले अनुसन्धानको विधि के हो, अनुसन्धानको ढाँचा के हो, अनुसन्धानमा देखिएको फरक के हो, होइन रिसर्च ग्याप के छ त भन्ने कुराहरू पत्ता लगाउनु आवश्यक देखिन्छ है त। यो हामीले यो पढ्दै गरेपछि आफूले गहिरेर बुझाइ, गहिरो बुझाइमा गएपछि सबै थाहा हुन्छ है त। अब तेस्रो चरण भनेको अध्ययन नै हो। तेस्रो चरण भनेको अध्ययन लेखन। तेस्रो चरणमा अध्ययन छ है त। हामीले अब त्यो विषयवस्तु पनि छानियो, त्यससँग विभिन्न किसिमका अनुसन्धानकर्ताका बारेमा पनि भनियो, अब पढ्नु आवश्यक छ। यसरी सङ्कलन गरिएका सामग्रीहरू आफ्नो अनुसन्धानकर्ताको विषयसँग सम्बन्धित हुनुपर्छ। यसरी छनौट गरिएका सामग्रीहरूमा असल सन्दर्भ सामग्रीमा हुनुपर्ने गुणहरू हुनुपर्छ। सम्पूर्ण सङ्कलित सामग्रीहरूको अध्ययन गरिसकेपछि महत्त्वपूर्ण र विश्वासीय सूचनाहरू, कुन विश्वासिला छन् सूचनाहरू मात्र छनौट गर्ने, आफूलाई मन परेका कुन सत्य छ कुन तथ्य छ, डाटाहरू त चेन्ज भइराखेको हुन्छ हो, त्यो सूचनाहरू जम्मा गर्ने र सूक्ष्म अध्ययन गर्ने विषयवस्तुलाई अध्ययन भनिन्छ। यो एउटा फेज पनि हो, एउटा चरण पनि हो, रिभ्यूको एउटा चरण पनि हो। भने चौथो चरणमा रहेको छ सन्दर्भ सामग्रीमा विषय सूचीको मूल्याङ्कन। अब विषय सूची के हो त भन्ने बारेमा आफूले जान्नुपर्ने हुन्छ। आफ्नै तरिकाहरू हुन्छन् यो विषय सूची तयार पार्ने। अब हजुरहरूका आफ्नै तरिका होलान्, मेरो पनि आफ्नै छुट्टै तरिका छ। यसरी विभिन्न किसिमका सामग्रीहरू आफैमा बाजिने खालका पनि हुन्छन्। त्यसकारण यसलाई ध्यान दिनुपर्ने हुन्छ है त। अब पाँचौं चरणमा रहेको छ writing of the literature review भनेको सन्दर्भ सामग्री पुनरावलोकन भनेको अन्तिममा रिपोर्ट तयार पार्नुपर्छ। सम्बन्धित सन्दर्भ सामग्रीमा प्राप्त भएका आवश्यक कुराहरू टिपोट गरिसकेपछि त्यस्ता सामग्रीलाई रिपोर्ट लेख्नुपर्छ। यस्ता सामग्रीहरू समावेश गर्दा सर्वप्रथम लेखकको थर लेख्नु पर्यो, त्यसपछि कोष्ठभित्र प्रकाशन मिति र त्यसपछि आवश्यक सामग्रीहरू, विशेष गरी अध्ययनको उद्देश्य के हो त, तरिका, अनुसन्धानबाट प्राप्त नतिजा संक्षेपमा लेख्नुपर्ने हुन्छ। सन्दर्भ सामग्रीलाई प्रतिवेदनमा लेख्दा तार्किक रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ है त। सन्दर्भ सामग्रीलाई मितिको आधारमा भन्दा तर्कको आधारमा प्रस्तुत गर्नु राम्रो हुन्छ है त। अनुसन्धानकर्ताले विभिन्न ढाँचाको प्रयोग गरी पुनरावलोकन गरिएका सामग्रीलाई प्रतिवेदनमा प्रस्तुत गर्न सक्दछन्। जस्तै एपिए अमेरिकन साइकोलोजी एसोसिएसनले प्रस्तुत गरेको ढाँचा, एमएलए मोडर्न ल्याङ्ग्वेज एसोसिएसनले ढाँचा, एसोसिएसनको ढाँचा आदि। तर नेपालको शैक्षिक क्षेत्रमा एपिए ढाँचा बढी प्रयोग भएको पाइन्छ है त। यसरी फेजेस इन the review पनि सकियो है त। अब लिङ्क हुन्छ, विभिन्न किसिमका लिङ्क हुन्छ। यो भनेको लिटरेचर सर्च थ्रु इन्टरनेट। यो भनेको इन्टरनेट संसारभरिका कम्प्युटरहरूको नेटवर्क हो है त, जसले ठुलो सङ्ख्यामा रहेका सन्दर्भ सामग्रीसम्म पुग्न सहयोग गर्छ। जस्तै WWW सन्दर्भ सामग्री खोजी गर्नका लागि सबभन्दा बढी प्रयोग हुन्छ। यसले आफूलाई आवश्यक पर्ने सामग्रीको सम्पर्क प्रदान गर्दछ। यसले सन्दर्भ सामग्रीसम्म तुरुन्तै पुग्न सहयोग गर्दछ। साथसाथै व्यावसायिक उद्देश्यका लागि राखिएका तथ्याङ्कसम्म पुग्न समेत सहयोग गर्दछ है त। सरी, आजभोलि हेर्नुहोस्, सबैका घरमा नेट छ, सबैका घरमा इन्टरनेट छ, होइन त? हो नि। अहिले पनि हामी यो भर्चुअल माध्यमद्वारा, इन्टरनेटद्वारा नै हामीले पढिरहेका छौँ। कति सजिलो भएको छ, होइन त? हो नि। त्यसकारण आजभोलि धेरैजसो अनुसन्धानकर्ताहरू सन्दर्भ सामग्री लिटरेचर रिभ्यूका लागि यसको प्रयोग गर्छन्। इन्टरनेट मार्फत लिटरेचर रिभ्यूहरू खोज्न अनुसन्धानकर्ताले उपयुक्त शब्द वा सामग्री छनौट गर्नुपर्छ, अन्यथा अनुसन्धानकर्ताको मेहनत खेर जान्छ। इन्टरनेटमा प्राप्त महत्त्वपूर्ण सामग्रीहरू विश्वसनीय हुँदैनन्। त्यसैले अनुसन्धानकर्ताले लेखक प्रकाशकहरूलाई हेरेर विश्वसनीय स्रोतको खोजी गर्नुपर्छ। जस्तो अनुसन्धानकर्ताको मुख्य पृष्ठको ठेगाना, address of home page, internet site र सर्च टुलको प्रयोग गरी इन्टरनेटबाट सन्दर्भ सामग्रीहरू खोज्न सकिन्छ। अन्त इन्टरनेट भन्ने बित्तिकै सबै कुराहरू सत्य हुँदैन, किनभने अब युट्युबमा विभिन्न किसिमका भिडियोहरू आइसकेका छन्, कुन सत्य हो भन्ने कुरा पनि पत्ता लगाउन सकिँदैन। त्यसकारण आफूले विश्वसनीय कुन लाग्छ त्यो हेरेर मात्रै र अग्रजहरूसँग सोधेर मात्रै हामीले विभिन्न किसिमका बुझेर अगाडि बढ्नुपर्ने हुन्छ है त। अनुसन्धानकर्ताले तथ्याङ्कहरू किन्नुपर्छ र सन्दर्भ सामग्री इन्टरनेटमा खोज्ने सिप समेत हुनुपर्छ है त। जानिएन भने काम छैन है त। यो कुराहरू सबै हामीले बिस्तारै सिक्छौँ, सिक्नु पनि पर्छ है त। इन्टरनेटबाट लिटरेचर रिभ्यू खोज्दा अनुसन्धानकर्ताले सामग्रीको शीर्षक पनि खोज्नु पर्यो, सामग्रीका लेखकहरू के के हुन् त, अनि प्रकाशित मितिहरूको पनि प्रयोग गर्न सकिन्छ। यी सामग्रीहरू प्राप्त नभएका सामग्रीका मुख्य शब्दहरूको प्रयोग खोज गर्ने इन्जिनमा टाइप गर्न सकिन्छ है त। त्यसैले जस्तै महत्त्वपूर्ण लिङ्क भनेको गुगल अनि HTTP अनि /www.google.com, www.yahoo.com, www.hot.com भनेर यसरी, अनि अर्को go.com मा पनि रहेको हुन्छ है त। यसरी लगइन गरेर हामीलाई चाहिने सामग्री खोज्न सकिन्छ है त। यसै गरी अब मेटा एनालाइसिस। अब मेटा एनालाइसिस भनेको के हो त भन्ने विषयमा हामी अगाडि बढ्नुपर्छ। मेटा एनालाइसिस भनेको हजुरहरूलाई थाहा छ त? थाहा छ कि थाहा छैन? मेटा एनालाइसिस भनेको व्यवस्थित पुनरावलोकन जसले गुणात्मक र सङ्ख्यात्मक अध्ययनका तथ्याङ्कहरू अध्ययन तथ्याङ्कहरू समावेश गरी एउटा निष्कर्ष निकाल्दछ भने त्यसलाई मेटा विश्लेषण भनिन्छ। यसको उद्देश्य के हो त भन्दा फरक नतिजा भएका अध्ययनहरूका बीचमा तथ्याङ्क शास्त्रीय महत्त्वपूर्ण स्थापित गर्नको लागि, सही तरिकाबाट अनुगमन गर्नको लागि तथ्याङ्क शास्त्रीय हिसाबले महत्त्वपूर्ण नरहेका उपसमूहको जाँच गर्नको लागि यो निकै नै आवश्यक हुन्छ है त। यसै गरी step process of meta analysis, के कस्ता स्टेपहरू रहेका छन् त मेटा एनालाइसिसका त भन्दाखेरि आइडेन्टिफाई the relevant variables, भेराइबल्सहरू पत्ता लगाउनको लागि, लोकेटिङ the relevant कहाँ हो त ठाउँ पत्ता लगाउनको लागि, अनि कन्डक्टिङ the Meta analysis, अनि कम्पेरिजन अफ स्टडी, अनि सिन्थेसिस अफ स्टडी है त। यी कुराहरू पत्ता लगाउने कार्य हुन्छ। अब यति भन्दै च्याप्टर 2 पनि सकियो। अब भने यसै गरी च्याप्टर 3 का लागि हामी भोलि उपस्थित हुने छौँ। यही समयमा यही भर्चुअल माध्यमबाट हुनेछौँ। त्यतिन्जेलका लागि मैले अहिले क्वेसन सेसन राख्नेछु। अहिले चाहिँ स्लाइडलाई स्टप गरेँ अनि मैले क्वेसनको एन्सर पनि दिनेछु है त। है हस् त, धन्यवाद। ल अब भने क्वेसन सेसन रहनेछ, क्वेसन सोध्नु होला है त।